नमस्कार, समृद्ध नेपाल कार्यक्रममा तपाईलाई स्वागत छ। म तेज प्रसाद वाग्ले। दर्शकवृन्द, यो कार्यक्रम मार्फत हामी देशमा विकास निर्माणको अवस्था, राष्ट्रिय प्राथमिकतामा परेका योजनाका साथै प्राप्त उपलब्धि र समृद्धिको सम्भावनाबारे विभिन्न कोणबाट तथ्यगत जानकारी प्रस्तुत गर्दछौँ। सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम ल्याएको छ। गत जेठ 5 गते राष्ट्रपतिले सरकारको नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गर्नुभयो। सरकारको नीति तथा कार्यक्रमलाई मुलुकको आर्थिक सामाजिक विकासको लागि दूरगामी दस्तावेज समेत मानिन्छ। आजको श्रृङ्खला सरकारको नीति तथा कार्यक्रम।
राजमार्गमा पर्ने ठूला नदीहरूमा आवश्यकता अनुसार सिग्नेचर ब्रिजहरूको निर्माण गरिनेछ। सडक र पुलको निर्माण सँगसँगै सम्पन्न हुने व्यवस्था मिलाइनेछ। राष्ट्रिय राजमार्गहरूमा सुरुङ मार्ग, फ्लाइङ ओभर तथा अन्डरपास सहितको आधुनिक सडक सञ्जाल विस्तार तथा निर्माण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। निर्माण सम्पन्न भएका अन्तर्राष्ट्रिय, क्षेत्रीय तथा आन्तरिक विमानस्थलहरूलाई पूर्ण क्षमतामा उपयोगमा ल्याइनेछ। ऊर्जामा सबै नागरिकको पहुँच सुनिश्चित गरिनेछ। आगामी 2 वर्षभित्र सबैको घरमा विद्युत पुर्याइनेछ।
अर्थतन्त्रको संरचनात्मक सुधार, सार्वजनिक खर्चमा मितव्ययिता, पुँजीगत खर्च वृद्धि र गुणस्तरीय पूर्वाधार निर्माण प्रमुख प्राथमिकतासहित नीति तथा कार्यक्रम प्रस्तुत गरिएको छ।
संविधान र सङ्घीयताको प्रभावकारी कार्यान्वयन, अर्थतन्त्रको संरचनात्मक सुधार, सार्वजनिक खर्चमा मितव्ययिता, पुँजीगत खर्च वृद्धि, गुणस्तरीय पूर्वाधार निर्माण, शासकीय व्यवस्था र सेवा प्रवाहमा सुधार, भ्रष्टाचार नियन्त्रण, उत्पादन र रोजगारी वृद्धि, हरित अर्थतन्त्रको विकास, पर्यावरणीय सन्तुलन, आर्थिक सामाजिक विभेदको अन्त्य, गरिबी निवारण, समावेशी विकास, शान्ति प्रक्रियाको तार्किक निष्कर्ष, मुलुकको राष्ट्रिय हितको रक्षा एवं स्वतन्त्र र सन्तुलित परराष्ट्र नीतिको अवलम्बन सरकारका प्रमुख नीतिगत प्राथमिकता हुनेछन्। सरकारका वार्षिक नीति, कार्यक्रम तथा बजेट यिनै प्राथमिकतामा परिलक्षित हुनेछन्।
नीति तथा कार्यक्रममा समाजवाद उन्मुख अर्थतन्त्र र समावेशी शासन प्रणाली संस्थागत गर्ने सरकारको प्रमुख कार्यभार रहेको उल्लेख छ।
नीति तथा कार्यक्रमको कार्यान्वयनमा मानव विकास सूचकाङ्क निष्पक्ष बजेटलाई पूरामा राखी तदनुरूप स्रोत साधन परिचालन गरिनेछ। कार्यक्रमहरूमा समावेश सबै रोजगारीलाई अवलम्बन गरी सबै हितको कायम गरिनेछ।
नीति तथा कार्यक्रममा आकर्षक नारासहित केही नयाँ योजना र कार्यक्रम समेत समेटिएको छ। नीति तथा कार्यक्रममाथि संसदमा छलफल समेत भएको छ।
अर्थतन्त्रको तिनै तहका सरकारका नीति योजना कार्यक्रमबीच।
नीति तथा कार्यक्रममा सरकारले पूर्वाधार विकासलाई प्राथमिकता दिएको छ। यस्तै सामाजिक आर्थिक विकासका विभिन्न योजनाहरू नीति तथा कार्यक्रममा प्रस्तुत गरिएको छ। मानव विकासमा पछि परेका क्षेत्रको स्रोत साधन परिचालनलाई पनि नीति तथा कार्यक्रममा प्राथमिकता दिएको छ।
प्रतिनिधि सभा तथा प्रदेश सभामा
सरकारले नीति तथा कार्यक्रम
प्रस्तुत नीति तथा कार्यक्रमको कार्यान्वयनमा मानव विकास सूचकाङ्कमा पछि परेका कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश र मधेस प्रदेशलाई विशेष प्राथमिकतामा राखी तदनुरूप स्रोत साधन परिचालित गरिनेछ।
सरकारले अन्तर्राष्ट्रिय गरिएको छ।
अन्तर्राष्ट्रिय विकास सहायता परिचालनलाई राष्ट्रिय गौरवका रणनीतिक रूपान्तरणकारी र उच्च प्राथमिकतायुक्त आयोजनाहरूको सञ्जालमा केन्द्रित गरिनेछ। सार्वजनिक ऋणको अधिकतम प्रतिफल प्राप्त हुने गरी उपयोग गर्न ऋणको आयोजनागत विनियोजन गरिनेछ। वैदेशिक लगानी आकर्षणका लागि ग्रिन बन्ड, पूर्वाधार बन्ड एवं अन्तर्राष्ट्रिय समुदायबाट प्राप्त हुने सहुलियतपूर्ण ऋण परिचालन गरिनेछ।
आयोजनाको तयारी नीति तथा कार्यक्रममा उल्लेख छ।
आयोजना तयारीका सम्पूर्ण चरण सम्पन्न भएका आयोजनामा मात्र बजेट विनियोजन गरिनेछ। राष्ट्रिय गौरवका र रूपान्तरणकारी आयोजनाको कार्यान्वयनमा प्राथमिकता दिइनेछ। आयोजना वर्गीकरण निर्देशिका बमोजिम तीन तहमा सञ्चालन हुने आयोजनाको वर्गीकरण गरी बजेट व्यवस्था गरिनेछ। मध्यमकालीन खर्च संरचना र परियोजना ब्याङ्कलाई तिनै तहमा संस्थागत गरिनेछ। विकास आयोजनाहरूको अनुगमन तथा मूल्याङ्कनलाई नतिजामूलक बनाइनेछ। विकास आयोजनाका लागि जग्गा प्राप्ति, वन क्षेत्रको उपयोग, वातावरणीय प्रभाव मूल्याङ्कन र खरिद प्रक्रियामा सरलीकरण गर्न विकास आयोजना सम्बन्धी कानुन ल्याइनेछ।
सरकारले तीन तहबीच काममा देखिएको दोहोरोपन अन्त्य गर्ने घोषणा समेत गरेको छ। हाल सङ्घ, प्रदेश र स्थानीय तहबीच धेरै काममा दोहोरोपन देखिएकोमा त्यसलाई अन्त्य गर्ने घोषणा सरकारले गरेको छ। राष्ट्रिय प्रतिबद्धता पूरा गर्ने कार्यक्रममा तिनै तहका सरकारको अपनत्व कायम गर्ने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ।
तीन तहका सरकारबीच कार्यात्मक अन्तर्सम्बन्ध सुदृढ गरी काममा रहेको दोहोरोपन अन्त्य गरिनेछ। कार्य विस्तृतीकरण प्रतिवेदनको पुनरावलोकन गरिनेछ। राष्ट्रिय समन्वय परिषद लगायतका संरचनालाई क्रियाशील बनाइनेछ। राष्ट्रिय प्रतिबद्धता पूरा गर्ने कार्यक्रममा तिनै तहका सरकारको अपनत्व कायम गरिनेछ। राष्ट्रिय प्राथमिकताका विषयहरू प्रदेश र स्थानीय तहले कार्यान्वयन गर्नुपर्ने नीतिगत र कानुनी व्यवस्था गरिनेछ। वित्तीय, मौद्रिक तथा अन्य विषय क्षेत्रगत नीति तथा कार्यक्रमहरूको सामञ्जस्यपूर्ण तरिकाले कार्यान्वयन गरी समष्टिगत आर्थिक स्थायित्व कायम गरिनेछ। अर्थतन्त्रको समग्र मागमा आएको ह्रास, तरलताको सङ्कुचन, उच्च ब्याजदर, मूल्यवृद्धि, न्यून पुँजीगत खर्च, घट्दो राजस्व परिचालन तथा बाह्य क्षेत्र सन्तुलनमा परेको चापलाई सम्बोधन गरिनेछ। राष्ट्रिय आयको वितरणलाई समन्वयित बनाइँदै लगिनेछ। निजी क्षेत्र अर्थतन्त्रको विकासमा मुख्य साझेदार हुनेछ।
सरकार र निजी क्षेत्रको बलियो साझेदारीबाट उत्पादन तथा उत्पादकत्व अभिवृद्धि र रोजगारी सिर्जना मार्फत मुलुकलाई आर्थिक रूपमा सबल बनाइनेछ। विदेशी लगानीलाई प्राथमिकता प्राप्त क्षेत्रमा परिचालन गरिनेछ।
प्रशासनिक पुनर्संरचना र सुधारको लागि उच्च स्तरीय प्रशासन सुधार आयोग गठन गर्ने विषय नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ।
राजस्व प्रशासनलाई थप सुदृढ र चुस्त बनाइनेछ। विद्यमान कर प्रणालीमा पुनरावलोकन गरिनेछ।
सबै वडा कार्यालयहरूबाट अनलाइन व्यक्तिगत घटना दर्ता कार्यान्वयनमा ल्याउने नीति तथा कार्यक्रममा उल्लेख छ।
राजस्वको दायरा विस्तार गरिनेछ। सबै प्रकारका आर्थिक क्रियाकलापलाई सरकारी तथा सार्वजनिक सेवा प्रवाहमा प्रयोग हुने सूचना प्रविधिको नक्साङ्कन, प्रयोग, गुणस्तर निर्धारण तथा प्राविधिक परीक्षण सम्बन्धी कार्य एकीकृत रूपमा सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। सरकारी निकायबाट सञ्चालित अनलाइन प्रणालीहरू मार्फत अन्तराबद्धता कायम गरी सेवा उपलब्ध गराइनेछ। अनलाइन सेवाहरू वडा तहबाट नै उपलब्ध गराइनेछ।
क्षेत्र प्रोत्साहन गरिने उल्लेख गरिएको छ।
सार्वजनिक प्रशासनलाई सक्षम, सुदृढ, प्रतिस्पर्धी, समावेशी र जनउत्तरदायी बनाइनेछ। सार्वजनिक प्रशासन संयन्त्रलाई छिटो, छरितो र नतिजामुखी बनाउँदै काम गर्ने कर्मचारीलाई पुरस्कृत र प्रोत्साहन गरिनेछ। सङ्घीय निजामती सेवा विधेयक संसदको चालु अधिवेशनमा पेश गरिनेछ। उच्चस्तरीय तलब सुविधा आयोगले पेश गरेको सुझावहरू कार्यान्वयन गर्दै लगिनेछ। तीन तहका सरकारको प्रशासनिक पुनः संरचना तथा प्रशासनिक सुधारका लागि दिने प्रमुख सुझाव कार्यान्वयन गरिनेछ।
शान्ति प्रक्रिया र संक्रमणकालीन न्याय सम्बन्धी बाँकी कामहरू 2 वर्षभित्र सम्पन्न गर्ने घोषणा नीति तथा कार्यक्रमले गरेको छ। देशभरिका सरकारी र सार्वजनिक चल अचल सम्पत्तिको अभिलेख तयार गरी संरक्षण गर्ने घोषणा नीति तथा कार्यक्रममा गरिएको छ भने सरकारले हिमाल बचाउँ अभियानको घोषणा समेत गरेको छ।
सबै वडा कार्यालयबाट हरेक वडामा सुनवाई केन्द्र र मोबाइलहरू सरकारलाई थप प्रभावकारी बनाई स्थानीय तहलाई नै प्रविधिमा आधारित बनाइनेछ।
नीति तथा कार्यक्रममा समग्र विकासको निम्ति केही महत्त्वपूर्ण अवधारणा र नाराहरू समेत उल्लेख गरिएको छ।
प्रत्येक महिना प्रधानमन्त्रीको अध्यक्षतामा मन्त्री, सचिव र आयोजना प्रमुखहरूको
Make in Nepal, made in Nepal नाराले औद्योगिकरणको दिशा निर्धारण गरेको छ।
मान्य सदस्यहरू, सुरक्षा निकायलाई सदस्यहरू, हाम्रो उत्पादन हाम्रो स्वाभिमान अभियान अन्तर्गत स्वदेशी उत्पादनलाई प्रवर्धन र उपयोग गरिनेछ। कृषि, प्रकृति, स्रोत, ज्ञान र उच्च प्रविधिमा आधारित उद्योगको विकास गर्न औद्योगिक वातावरण निर्माण गरिनेछ। लगानी योग्य पुँजीको अभावमा उद्यमशीलता निरुत्साहित हुने अवस्थाको अन्त्य गरिनेछ। रोजगारी र उद्यमशीलता उन्मुख स्वरोजगारीका लागि सिप पुँजी र व्यावसायिक तालिम उपलब्ध गराइनुका साथै सुरुवाती व्यवसाय गर्न आवश्यक पर्ने बिउ पुँजी सहुलियतपूर्ण ब्याज दरमा उपलब्ध गराइनेछ।
यही जेठ 15 गते सरकारले नयाँ आर्थिक वर्षको बजेट संसदमा प्रस्तुत गर्नुपर्ने संवैधानिक व्यवस्था छ।
औद्योगिक विकासलाई तीव्रता दिन आवश्यक नीतिगत र संस्थात्मक टेवहरू सञ्चालन, खारेजी, एकीकरण वा आवश्यक व्यवस्थापनको सहकार्य र साझेदारीमा औद्योगिक क्षेत्र विशेष आर्थिक क्षेत्र।
बजेट पेश हुनुअघि नीति तथा कार्यक्रममाथि संसदमा विमर्श समेत भइसकेको छ।
अब हामीले युगीन आवश्यकतालाई पुरा गर्नुपर्छ। यो हाम्रो मातृभूमि संसारको गरिब देश हुन सृष्टि भएको चाहिँ होइन। यो गरिब देश बन्नका लागि यो देश सृष्टि भएको होइन। यसको प्रकृतिले, यसको भूगोलले, यसका रिसोर्सेसले, यसको इतिहासले यो कुरा स्वीकार्दैन कि गरिब हुन जन्मेको देश भनेर। हामी समृद्ध हुन सक्छौँ, श्रेष्ठ हुन सक्छौँ। त्यसका निम्ति हामीले प्रयत्न गर्नुपर्छ। प्रस्तावित नीतिको बुँदा नम्बर 6 मा भ्रष्टाचार नियन्त्रणमा शून्य सहनशीलताको कार्यान्वयनको उल्लेख गर्दै विकृति नियन्त्रणको प्रमाण सरकारले स्थापित गर्ने घोषणा गरेको रहेछ।
एउटा न्यून आर्थिक वृद्धिको समस्या छ, उच्च मुद्रास्फीतिको समस्या छ, तेस्रो मूल्य वृद्धिको समस्या छ, चौथो जनशक्ति पलायनको समस्या छ, पाँचौँ लगानी न्यून हुने स्थिति छ, छैटौँ न्यून पुँजीगत खर्चको अवस्था छ। सातौँ तरलताको सङ्कुचन छ। आठौँ घट्दो राजस्व परिचालन छ। नौ उच्च ब्याज दरले गर्दाखेरि पीडित हुने समस्या छ। दसौँ बाह्य क्षेत्रको सन्तुलनमा चापको समस्या छ। एघारौँ भुक्तानी श्रृङ्खला टुटिरहेको अवस्था छ। बाह्रौँ भनेको हाम्रो जमिनहरू बाँझो हुँदै हुँदै गइरहेको छ र त्यसपछि खाद्य अवस्था सङ्कटको नजिक पुगेको छ। योजनाको उचित छनौट र प्राथमिकता निर्धारण गर्ने कुरामा कमीले गर्दाखेरि थुप्रै थुप्रै समस्याहरू देखा परेका छन् र समग्रतामा चरम अराजकता विद्यमान छ।
लगानी योग्य पुँजीको अभावमा उद्यमशीलतालाई निरुत्साहित हुन नदिन युवाहरूका निमित्त तालिम, सिप र पुँजीको व्यवस्था गर्ने र सुरुवाती व्यवसाय सुरु गर्नका लागि सिड मनी, बिउ पुँजीको व्यवस्था गर्ने भनिएको छ। तर त्यो सिड मनी कहाँ कुन कोषबाट आउँछ त्यसको स्रोतको सुनिश्चितता आवश्यक छ।
चुरेको तल्लो क्षेत्रमा र पूर्व पश्चिम क्षेत्रमा विशेष गरी ध्यान दिएर चुरे क्षेत्रलाई जुन तराई मधेसको वातावरणमा पनि यसले असर पार्छ, यसमा विशेष ध्यान दिन हुन आग्रह गर्न चाहन्छु।
विकासको कुरा पनि कुन तहको बढ्यो त्यसको विश्लेषण गरौँ, समीक्षा गरौँ, कुन तहको भ्रष्टाचार भयो, भ्रष्टाचार कुन तहको मौलायो। आज मैले कम्तीमा पनि यो नीति तथा कार्यक्रममा सार्वजनिक खरिद ऐनमा तोकेरै संशोधन गर्ने र अब यो सिन्डिकेट प्रथाको अन्त्य गर्ने कुराहरू आउँछ भन्ने सोचेको थिएँ। सुशासनको कुरा गर्ने, ऐन नियमावलीहरूमा संशोधन गर्ने, यताको पनि यताको पनि पैसा बटुलेर एकमुष्ट बनाउने, केही ठेकेदारले मात्रै ठेक्का लिन पाउने गरी ठेक्का निकाल्ने, पेस्की दिन पुग्ने पैसा बन्दोबस्त गर्ने, मिलेमतोमा ठेक्का लिने कुनै एउटा निर्माण व्यवसायीले उसलाई पेस्की दिइहाल्ने, कमिसन लिइहाल्ने, यो चिज कहाँबाट हट्छ?
पाइला पाइलामा भ्रष्टाचार छ र यसलाई हामीहरूले सम्बोधन गर्न सकेनौँ भनेदेखि यो समस्या जुन हिसाबले अहिले बाहिर आइरहेको छ, जसरी यसलाई सम्बोधन गर्नु पर्थ्यो, यसले यो सम्बोधन हुन सकेन भने पनि हामीले जुन सोचेको नीति र कार्यक्रममा कतिपय कुराहरू राम्रो पनि छन् नीति र कार्यक्रममा, त्यसलाई हामीले कार्यान्वयन गर्न बडो अप्ठ्यारो खालको परिस्थिति मैले देखिरहेको छु।
हामी नीति कार्यक्रममा छलफल गर्दा गर्दा कसरी गरिरहेका छौँ भने, मानव यो नीति कार्यक्रममा छलफल गरिसकेपछि यसको आधारमा बजेट बन्छ। बजेट त लक भइसक्यो, त्यो त अब छाप्न मात्रै बाँकी हो नि। अब यसभित्र भएको छलफललाई कसले ग्रहण गर्ने हो, यसको अर्थ के हुने हो, हामीले यसमा कहिले पनि केही पनि प्रश्न गरिरहेका हुँदैनौँ। यही कुरा बजेटको सिद्धान्तको छलफलमा पनि हामीले उठायौँ र यसको आधारमा यो फेरि अहिलेको सरकारको सन्दर्भमा मात्र कुरा गरेको होइन, मैले हामी यस्तै गर्दै आइरहेका छौँ। दोस्रो विषय, यो प्रस्तावित नीति तथा कार्यक्रममा 188 बुँदा छ। यसरी पढ्दै गयो भने यो भित्र सबै छ, इच्छा छ, समीक्षा छ, कार्यक्रम छ, योजना छ, आयोजना छ। राम्रोसँग हेऱ्यो भने केही पनि छैन।
शिक्षा स्वास्थ्यमा लगानी गर्ने, रोजगारी प्रवर्धन गर्ने, पूर्वाधार विकास गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने, सुशासन कायम गर्ने र हरेक मन्त्रालयका यो भिजन स्टेटमेन्टहरू जस्ता देखिने चाहिँ वाक्यहरू गत वर्ष पनि थिए, अहिले पनि छन्। खास कुरा के भने यी नीतिहरू चाहिँ यो वास्तवमा यो संविधानको विशेष गरेर धारा 49 मा तपाईँले हेर्नुभयो भने राज्यका निर्देशक सिद्धान्त र नीति अन्तर्गत उल्लेख गरिएका कुराहरू नै छन्। त्यसैले हरेक वर्ष संसदमा यो पढ्ने कामको चाहिँ मैले उपादेयता देखेको छैन, मलाई माफ गर्नुहोला, यो पढ्ने मात्र काम भएको जस्तो देखिन्छ।
कृषिको विकास उत्पादन वृद्धि गर्नलाई खास गरिकन अत्यधिक उर्वरक क्षेत्र रहेको मधेस, मेचीदेखि महाकालीसम्म र पहाडका केही भूभागहरूलाई एग्रिकल्चरल जोन भनेर डिक्लेयर गरौँ। त्यो जोनमा मल कारखाना, सिँचाइ, कृषि बजार, कोल्ड स्टोरेज र खोलाबाट सिँचाइ पानी नपुर्याउन सक्ने ठाउँमा विद्युतीय सिँचाइ प्रणाली पुर्याउने योजना बनाऊ, अनि मात्रै कृषिको उत्पादन बढ्छ।
अब आउँदै गरेको चाहिँ बजेट चाहिँ हामीले चाहिँ प्रायोरिटाइज गरेर यो चाहिँ सीमित साधन स्रोतलाई पनि हामीले चाहिँ जुडिसियसली भन्छ नि, न्यायोचित तवरले जनतालाई सबभन्दा प्रभाव पारिरहेका त्यस्ता चाहिँ मुद्दाहरूलाई चाहिँ अब हामीले चाहिँ ध्यान चाहिँ हाम्रो चाहिँ केन्द्रित हुनुपर्छ र बजेट त्यही अनुसार चाहिँ अब विनियोजन गर्दाखेरि राम्रो हुन्छ भन्ने मलाई लागेको छ।
नीति तथा कार्यक्रम आगामी आर्थिक वर्षको बजेट निर्माणको मूलभूत आधार हो। अब नीति तथा कार्यक्रमलाई बजेटमा रूपान्तरण गरी लक्ष्य पूरा गर्न अग्रसर हुनुपर्ने विज्ञहरूको भनाइ छ।
अहिले सबभन्दा ठुलो चाहिँ बजेट प्रणालीमा सुधार छ। त्यस कारणले बजेट प्रणालीमा पनि सुधार आवश्यक छ, किनभने बजेट निर्माण जुन छ वैज्ञानिक भएन भने कार्यान्वयन हुँदैन। त्यस कारणले अब यद्यपि बजेट निर्माणमा पनि यसपालि पनि हाम्रो हतार हतार नै भएको छ, किनभने अर्थमन्त्री चाहिँ नि ढिलो पायो अर्थ मन्त्रालयले, अन्य कतिपय मन्त्रालयहरूको नेतृत्व परिवर्तन बिचबिचमा भइराख्यो, त्यसले गर्दा त्यो बजेट निर्माण सुस्तता आयो र अहिले आएर त्यसले अलिकति गति पाएको छ। अब त्यसमा अर्थमन्त्री र अन्य पदाधिकारीहरूको कुरा सुन्दाखेरि यसपालि हामी स्रोत र साधन सुनिश्चित नभएको आयोजना राख्दैनौँ, पुरा तयारी नभएका आयोजनाहरू राख्दैनौँ, त्यो हिजो राखेकालाई पनि रिभ्यू गर्छौँ भनेर भन्नुभएको सुनिन्छ। त्यस कारण यदि त्यसो गर्नुभयो भने अलिकति त्यो बजेट वैज्ञानिक हुन्छ भन्ने मलाई लाग्छ। अब दोस्रो कुरो कार्यान्वयनको कुरामा चाहिँ कार्यान्वयनको कुरामा हामीले त्यो बजेट निर्माण सँगसँगै कार्यान्वयन समस्या कहाँ छ त भन्दा पुँजीगत खर्चमा पनि छ, चालु खर्चमा त होइन। पुँजीगत खर्च कहाँसित जोडिया हुन्छ? कार्यक्रमसित जोडिया हुन्छ, परियोजनासित जोडिया हुन्छ। भनेपछि परियोजना केसित जोडिया हुन्छ भन्दा हामी निर्माण व्यवसायीहरूसित जोडिया हुन्छ त हामी कसैलाई त दिन्छौँ नि त निजी क्षेत्रलाई। भनेपछि त्यो दिने सन्दर्भमा हामीसित पर्याप्त चाहिँ नि ठिक समयमा, उचित समयमा, अब हामीले साउन 2 गतेदेखि नै 1 गतेदेखि नै हामी कार्यान्वयन गर्ने गरी डकुमेन्ट्सहरू कागजातहरू तयार गर्छौँ गर्दैनौँ। स्रोत सुनिश्चित भएको बजेटमा पर्या छ भने हामी भोलिकै दिनदेखि चाहिँ नि टेन्डर आह्वान किन नगर्ने, होइन? टेन्डर समयमा कानुनले दिएको समयभित्र टेन्डर चाहिँ नि गरेर त्यो चाहिँ नि प्रस्ताव लिएर मूल्याङ्कन समयमा गर्ने कि नगर्ने, त्यो कुराहरू गर्न सक्यौँ भने त्यो चाहिँ हाम्रो चाहिँ नि बजेट कार्यान्वयन सहजै हुन थाल्छ। अर्को कुरा बजेटमा चाहिँ अहिले चाहिँ बजेटको चाहिँ कस्तो छ भन्दा बजेटलाई हामीले चौमासिक हिसाबले राख्छौँ, होइन? फलानु चौमासिक, तिनवटा चौमास भन्छौँ। अब मासिक हिसाबले बाँड्नु पर्यो र त्यसभित्र एक्टिभिटीलाई त अझ हप्ता हप्तामा बाँड्न सक्यो भने तपाईँले यो हप्ता चाहिँ कति काम गर्ने हो त, होइन? कुन परियोजनामा कसले कति काम गर्ने, व्यवस्थापकको काम कति हो, इन्जिनियरको काम के हो, ठेकेदारको काम कति हो भनेर भन्न सक्यो भने त यो हप्ता केही कारणले हुन सकेन, मानवीय कारणले अथवा नयाँ खालको चुनौती आयो भने अर्को हप्तासम्ममा त्यसलाई रात बिहान बसेर त्यसलाई सम्पन्न हामी गर्न सक्छौँ नि त। त्यस कारणले गर्दा हाम्रो यसको समीक्षा गर्ने, यसलाई यसको अनुगमन गर्ने, यसलाई सुधार गर्ने चाहिँ नि कुराहरूलाई हप्तामा ल्याउनु पर्यो। अब यदि बर्खामा काम हुन सक्दैन भने त्यो बेलामा काम हुन्छ भनेर कार्यक्रममा राख्नु पनि भएन। यहाँ त के हुन्छ भने काम कार्यक्रम चाहिँ राखिदिने, तर बर्खा भयो, बाढी आयो, दसैँ आयो, चाडबाड आयो भनेर नगर्ने हुन्छ। त्यो अवस्थामा राख्दै नराख्ने र जुन काम त्यो बेला हुन सक्छन् सुगम ठाउँहरूमा गर्न सकिने ठाउँमा ती कार्यक्रमहरू राख्ने। र अर्को कुरा के छ भन्दा यहाँ समन्वयको कमी छ। वातावरण मन्त्रालय, वन मन्त्रालय, स्थानीय तह, होइन, अन्य विभिन्न खालका मन्त्रालयहरूको बिचमा, विभागहरूको बिचमा समन्वय छैन। हामी एकद्वार प्रणालीको कुरा गर्छौँ, यो त क्याबिनेट सिस्टम भनेकै एकद्वार प्रणाली हो नि। भनेपछि प्रधानमन्त्रीकोमा ती कुराहरू क्याबिनेट बस्दाखेरि ती कुराहरू समीक्षा गर्ने र प्रधानमन्त्रीले नै त्यो कुरा चाहिँ नि कानुन अनुसार निर्देशन गरिदिने र त्यो गाँठो फुकाइदियो भने त त्यो समन्वय कुराहरू पनि भइहाल्छ। त्यस कारणले गर्दा यो मुख्य कुरा चाहिँ के हो भन्दा जिम्मेवारी जसलाई जुन समयमा दिएको छ त्यो जिम्मेवारी त्यसै अनुसार गर्ने र हुन सकेन भने के कारणले भएन र कुन बेलासम्म, कुन दिनसम्म, कुन हप्तासम्म त्यसलाई फेरि परिपूर्ति गर्ने र रिकभर गरिन्छ भन्ने कुरा चाहिँ ख्याल राखेर अगाडि बढ्यो। र अनुगमन गर्ने निकायहरू चाहिँ धेरै छन्, तर त्यो अनुगमनलाई संस्थागत पनि गरिएको छैन, जिम्मेवारी पनि लिएको छैन। त्यो अनुगमन गर्ने विषयलाई पनि अझ स्ट्रिमलाइनिङ गरेर खास खास संस्थाहरूलाई मात्रै जिम्मा दिएर त्यो काम अगाडि बढ्ने र अनुगमन गर्दा देखिएका बजेट निका स्रोतमा समस्या पर्यो कि, जनशक्तिमा समस्या पर्यो कि, ठेक्का दिँदाखेरिको समस्या पर्यो कि, आपूर्ति व्यवस्थामा समस्या पर्यो कि, अथवा कुनै नीतिगत कुराले नै कुनै कुरा आयात गर्न सकिएन, पैठारी गर्न सकिएन कि भन्ने कुरा समयमै पहिचान गरेर गर्न सक्यो भनेदेखि मलाई लाग्छ भोलिका दिनमा बजेट कार्यान्वयन हुने कुरा पनि क्रमशः नभएको समस्या पनि समाधान भएर जान्छ।
सरकारको नीति तथा कार्यक्रममा पूर्वाधार विकासका साथै मुलुकको आर्थिक सामाजिक विकासलाई प्राथमिकता दिएको छ। गत जेठ 5 गते राष्ट्रपतिले सङ्घीय संसदको संयुक्त बैठकमा नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। नीति तथा कार्यक्रममा उल्लेख भएका विषयहरू आजको श्रृङ्खलामा हामीले प्रस्तुत गर्यौं। आजको लागि समृद्ध नेपाल कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम तपाईँ नेपाल टेलिभिजनको वेबसाइट nepaltvonline.com का साथै नेपाल टेलिभिजनको मोबाइल एप र अन्य सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। आजको लागि समृद्ध नेपाल कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।